नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले विभिन्न ठाउँका केही रोचक लोककथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मनपर्नेछ। पहिलो कथा, किन काग कालो छ? त्यो समयमा जब सम्झना पनि थिएन, जब पृथ्वी अझै जवान र आश्चर्यले भरिपूर्ण थियो, काग आज हामीले चिनेको जस्तो कालो थिएन। उसका प्वाखहरू हिउँ जत्तिकै सेता चम्किन्थे र जब ऊ गाउँथ्यो उसको स्वर उपत्यकाहरूमा गुन्जयमान हुन्थ्यो, वसन्तका गीतहरू जस्तै मधुर र कोमल। सबै चराहरूमध्ये काग सबैभन्दा सुन्दर र मानिसहरूको सबैभन्दा विश्वासपात्र सन्देशवाहक थियो। एक अत्यन्त जाडो समयमा अन्धकार र चिसो पुरै जमिनमा फैलिएको थियो। मानिसहरूका आगोहरू निभिसकेका थिए र न त न्यानो न त उज्यालो बाँकी थियो। बालीहरू जमिनमा जमेका थिए, नदीहरू बरफमा परिणत भएका थिए र बच्चाहरू चिसो रातहरूमा रुन्थे। बुढापाकाहरूले महान आत्माहरूलाई प्रार्थना गर्थे, सोध्दै कि तिनीहरू कसरी बाँच्न सक्छन्। जवाफ सपनामा आउँथ्यो, कसैले सूर्यबाट आगो ल्याउनु पर्छ। तर यात्रा अत्यन्तै खतरनाक थियो। यसको अर्थ कुनै पनि प्राणीले पहिले उडेको भन्दा माथि उड्न थियो। त्यस्ता हावाहरूबाट जसले पखेटाहरू च्यातिदिन्थे र त्यस्तो तापहरूबाट जसले तिनीहरूलाई खरानीमा परिणत गर्न सक्थ्यो। जनावरहरू भेला भए। भालु द्रुत तर भारी थियो, आकाशसम्म पुग्न सक्दैन थियो। ब्वाँसो धेरै दौडन सक्थ्यो तर उड्न सक्दैन थियो। अन्तमा मानिसहरूले कागतर्फ फर्किए, त्यो चम्किलो सेतो चरा जसको शक्ति र गीतले सधैँ आशा ल्याएको थियो। सूर्यमा जानुहोस्, तिनीहरूले बिन्ती गरे, र आगो फिर्ता ल्याउनुहोस् ताकि हामी बाँच्न सकौं। कागले भोकाएका मानिसहरूलाई हेर्यो र टाउको हल्लायो। म जान्छु, उसले भन्यो। यदि म फर्किन भने सम्झनुहोस् कि मैले प्रयास गरेँ। हिउँले ढाकिएको पृथ्वीबाट उक्लिँदा उसका पखेटाहरू चन्द्रमाको उज्यालो जस्तै चम्कियो। अन्तत आकाशमा माथि र माथि चढ्दै ऊ बादलहरू पार गर्यो, आँधीहरू पार गर्यो, हिमालहरूको बरफिलो सासलाई पार गर्यो। संसार उसको मुनि साँगुरो हुँदै गयो र आकाश ज्वाला जस्तै उज्यालो भयो। अन्तमा काग सूर्यको निवासमा पुग्यो, सुनौलो प्रकाशले बलिरहेको भूमि, जहाँ कुनै जीवित प्राणी कहिल्यै गएको थिएन। सूर्यले त्यो महान चरालाई देखेर भन्यो, तल्लो संसारबाट यति टाढा किन आएको? कागले आफ्नो टाउको निहुरायो र जवाफ दियो, मानिसहरू पीडामा छन्, तिनीहरूका आगोहरू निभिसकेका छन् र तिनीहरू अन्धकारमा जमेका छन्। म तपाईँको ज्वालाको एक झिल्को लागि बिन्ती गर्दछु ताकि तिनीहरू बाँच्न सकुन्। सूर्य उसको साहसबाट प्रभावित भयो। यो ल्याऊ, सूर्यले भन्यो, उसलाई बोक्रामा बेरेको एउटा सानो चम्किलो आगोको झिल्को दिँदै। तर यसलाई राम्रोसँग जोगाऊ, यसले सबै चिजहरूलाई बाल्छ। कागले आफ्नो चुच्चोमा त्यो झिल्को समात्यो र आफ्नो लामो उडान घरतर्फ सुरु गर्यो। त्यो झिल्को तीव्र रूपमा चम्किरहेको थियो। जब ऊ उड्यो, धुवाँ उसको वरिपरि उठ्यो, उसका सेता प्वाखहरूलाई खैरो दाग लगाउँदै। तापले उसका पखेटाहरूलाई जलायो र पीडाले उसको शरीरलाई च्यात्यो, तर पनि उसले त्यो झिल्का खसालेन। हावा कडा रूपमा बग्यो र उसका आँखाहरूबाट आँसु बगे, तर काग अगाडि बढ्यो, आफ्ना मानिसहरूलाई बचाउन कटिबद्ध भएर। जबसम्म ऊ पृथ्वीको नजिक पुग्यो, उसका प्वाखहरू कालो भइसकेका थिए र उसको एक समयको मधुर स्वर धुवाँले गर्दा कर्कश भइसकेको थियो। तर अन्तिम शक्तिको एक विस्फोटमा उसले त्यो बलिरहेको झिल्को मानिसहरूको बीचमा खस्न दियो। तिनीहरूले त्यो समाते, नयाँ आगोहरू बनाए र उज्यालो फेरि भूमिभरि फैलियो। बरफ पग्लियो, न्यानो फर्कियो र हरेक हृदयमा आनन्द भरियो। मानिसहरू नाचे र गीत गाए कृतज्ञतामा, तिनीहरूलाई बचाउने साहसी चरालाई सम्मान गर्दै। जब कागले आफूलाई तल हेर्यो, उसले देख्यो कि उसका प्वाखहरू अब गहिरो कालो थियो र उसको स्वर अब मधुर रूपमा गाउन सक्दैनथ्यो। दुखी भएर उसले आफ्ना आँखाहरू आकाशतर्फ फर्कायो। त्यसपछि महान आत्माले माथिबाट कोमलतापूर्वक बोल्यो, काग, यद्यपि तिम्रा प्वाखहरू कालो भएका छन् र तिम्रो गीत परिवर्तन भएको छ, तिमीलाई देख्ने सबैले तिम्रो साहस सम्झनेछन्। तिम्रो रंगले सधैँ तिम्रो त्यागको चिन्ह बोक्नेछ, लाजको रूप होइन तर सम्मानको रूपमा, लाजको रूपमा होइन तर सम्मानको रूपमा। र त्यसैले त्यस दिनदेखि आजसम्म कागले कालो प्वाखहरू लगाएको छ, जुन सूर्यको उज्यालोमा चम्कन्छ, उसको निस्वार्थ कार्यको सम्झना। यद्यपि उसको स्वर कर्कश छ, यसले साहसको प्रतिध्वनि बोक्छ, जसले एकपटक संसारलाई चिसो र अन्धकारबाट बचाएको थियो।
दर्शक तथा श्रोतावृन्द, यो कथाले सिकाउँछ कि वास्तविक सुन्दरता साहस र त्यागमा निहित छ। यसले हामीलाई सम्झाउँछ कि जब हामी केही गुमाउँछौँ, हाम्रो साहसले अरूलाई न्यानो र जीवन ल्याउन सक्छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक सत्यमको तपस्या र ज्ञानको यात्रा। एउटा शान्त गाउँमा सत्यम नामको एक साधारण र सरल युवक बस्थ्यो। उसको मन सधैँ भगवान विष्णुको भक्तिमा डुबिरहन्थ्यो। उसले आफ्नो सम्पूर्ण जीवन भगवान विष्णुको भक्तिमा समर्पित गर्ने निश्चय गरेको थियो। दिनरात उसको मन र आत्मा भगवानको ध्यान र पूजा आराधनामा लीन हुन्थ्यो। उसको जीवनको एकमात्र उद्देश्य थियो भगवान विष्णुको दर्शन प्राप्त गर्नु। एक दिन सत्यमको भेट एक साधु बाबासँग भयो। साधु बाबा गाउँको बाहिरी किनारमा एक रुखमुनि ध्यानमग्न थिए। सत्यमले साधु बाबालाई नम्रतापूर्वक प्रणाम गर्यो र आफ्नो मनको कुरा राख्यो। उसले भन्यो, महाराज, म भगवान विष्णुको परम भक्त हुँ। म दिनरात उहाँको पूजा आराधना गर्छु, तर मलाई भगवानको दर्शन प्राप्त गर्न मन छ। कृपया मलाई भगवानको भक्तिको सही मार्ग देखाइदिनुहोस्। साधु बाबाले मुस्कुराउँदै सत्यमलाई हेरेर भने, छोरा, भक्तिको मार्ग सजिलो छैन, तर यो असम्भव पनि छैन। यदि तिमी साँचो मनले भगवानको भक्ति गर्छौ भने तिमीले उहाँलाई अवश्य पाउनेछौ। तर भगवानको दर्शन प्राप्त गर्न तिमीले आफ्नो अहंकार त्याग्नुपर्छ। साथै तिमी गृहस्थ जीवनमा रहँदा पनि भगवानलाई प्राप्त गर्न सक्छौ। गृहस्थ जीवनमा धर्म, कर्म र भक्ति एकसाथ जोडिएर भगवानको नजिक पुग्न सकिन्छ। तर सत्यम साधु बाबाको कुरासँग सहमत भएन। उसले दृढतापूर्वक भन्यो, महाराज, मैले जीवनभर विवाह नगर्ने र एकान्तमा तपस्या गरेर भगवानलाई प्राप्त गर्ने निश्चय गरेको छु। कृपया मलाई तपस्याको सही मार्ग र विधि बताइदिनुहोस्। साधु बाबाले सत्यमको दृढ संकल्प देखे र उसलाई तपस्याको सम्पूर्ण विधि विस्तारपूर्वक बताए। उनले भने, तपस्या भनेको केवल शरीरको कष्ट होइन, यो मन र आत्माको शुद्धिकरण हो। तिमीले मनलाई एकाग्र बनाउनुपर्छ, इन्द्रियहरूलाई नियन्त्रण गर्नुपर्छ र सधैँ भगवानको नाम जप्नुपर्छ। तर सधैँ याद राख, अहंकार तिम्रो सबैभन्दा ठूलो शत्रु हो। साधु बाबाको कुरा सुनेर सत्यम अर्को दिन बिहानै जंगलतिर लाग्यो। उसले जंगलको बीचमा एउटा शान्त ठाउँ छान्यो, जहाँ ठूलो रुखको छाया र नदीको किनार थियो। त्यहाँ उसले तपस्याको लागि आसन बनायो र भगवान विष्णुको ध्यानमा लीन भयो। उसको मनमा केवल एक विचार थियो, भगवानको दर्शन। दिनहरू बित्दै गए, सत्यमको तपस्या गहिरो हुँदै गयो। उसलाई भोक प्यासको अनुभूति हुन छाड्यो। उसको शरीर र मन पूर्ण रूपमा भगवानको ध्यानमा डुब्यो। वर्षौं बिते, तर सत्यमको संकल्पमा कुनै पनि कमी आएन। उसको तपस्याले जंगलको वातावरण पनि शान्त र पवित्र बन्दै गयो। एक दिन जब सत्यम गहिरो ध्यानमा लीन थियो, उसलाई आफ्नो तपस्या पूर्ण भएको अनुभव भयो। उसको शरीरमा एक प्रकारको अलौकिक शक्ति प्रवेश गरेको महसुस भयो। उसको मनमा अपार आनन्द र शान्ति छायो। उसले भगवान विष्णुको कृपाले यस्तो शक्ति प्राप्त गरेको ठान्यो र मनमा नै भगवानलाई धन्यवाद दियो। उसले फेरि तपस्यामा ध्यान केन्द्रित गर्यो। तपस्यामा लीन सत्यमको ध्यान एक दिन एउटा चराको आवाजले भङ्ग भयो। एउटा रुखमा बसेर चरा निरन्तर कराइरहेको थियो। सत्यमको मनमा रिस उठ्यो। उसले आँखा खोल्यो र क्रोधले चरालाई भन्यो, ए मूर्ख चरा, के तैँले देखिनस् कि म तपस्यामा लीन छु? तैँले मेरो तपस्या भङ्ग गरिस्। तँलाई यसको सजाय अवश्य मिल्नेछ। चरा सत्यमको क्रोधबाट अनभिज्ञ भएर कराइरहेको थियो, तर सत्यमको क्रोधले उसको तपस्याबाट प्राप्त शक्तिको प्रभाव देखियो। उसले चरालाई क्रोधले हेरेको क्षणमै चरा जलेर खरानी भयो। यो देखेर सत्यमको मनमा गर्वको भाव आयो। उसले सोच्यो, यो संसारमा मभन्दा शक्तिशाली र ज्ञानी कोही पनि छैन। मेरो तपस्याले मलाई यस्तो शक्ति दिएको हो। यो घटनापछि सत्यमको मनमा अहंकारले जरा गाड्यो। उसले जंगल छाडेर गाउँ फर्कने निश्चय गर्यो। वर्षौंपछि गाउँ फर्कदा कसैले उसलाई चिनेन। उसको रूप र व्यवहारमा परिवर्तन आइसकेको थियो। उसले गाउँको एउटा घरको ढोकामा पुगेर भन्यो, आमै, साधु बाबा आएका छन्, भिक्षा देऊ। घरभित्रबाट कुनै जवाफ आएन। केही बेर पर्खिएपछि सत्यमले फेरि भन्यो, आमै, भिक्षा देऊ। त्यसपछि घरभित्रबाट एउटी महिलाको आवाज आयो। उनले भनिन्, महाराज, कृपया केही बेर पर्खनुहोस्। म मेरो पतिलाई भोजन गराउँदैछु। म तुरुन्तै आउन सक्दिनँ, तर केही समयपछि आएर तपाईँलाई भिक्षा दिनेछु। यो सुनेर सत्यम क्रोधले भरियो। उसले रिसाउँदै भन्यो, मूर्ख, के तँलाई थाहा छैन म कति ठूलो तपस्वी र ज्ञानी साधु हुँ?
यो संसारमा कसैको हिम्मत छैन मलाई अपमान गर्ने। घरभित्रबाट फेरि ती महिलाको शान्त आवाज आयो, महाराज, मलाई माफ गर्नुहोस्, तर म मेरो पतिलाई भोजन गराएर मात्र बाहिर निस्कन सक्छु। यो मेरो धर्म हो। सत्यमको क्रोध झन बढ्यो। उसले चेतावनी दिँदै भन्यो, के तँलाई थाहा छ तैँले गरेको मेरो अपमानको परिणाम के हुन्छ? तब घरभित्रबाट आवाज आयो, महाराज, म कुनै रुखमा बसेको चरा होइन जसलाई तपाईँको क्रोधले जलाएर खरानी बनाउन सकोस्। यो सुनेर सत्यम चकित भयो। उसले सोध्यो, तँलाई यो सब कसरी थाहा भयो? त्यहाँ त कोही पनि थिएन। ती महिलाले शान्त स्वरमा भनिन्, महाराज, यहाँबाट केही पर एउटा कसाईको पसल छ। तपाईँ त्यहाँ जानुहोस्, तपाईँका सबै प्रश्नको जवाफ त्यहाँ प्राप्त हुनेछ। सत्यम तुरुन्तै कसाईको पसलतर्फ लाग्यो। पसलमा पुग्दा उसले देख्यो एक कसाई मासु बेचिरहेको थियो। सत्यमलाई देख्न साथ कसाई पसलबाट बाहिर निस्कियो। सत्यमले केही बोल्नु अघि नै कसाईले भन्यो, महाराज, तपाईँलाई त्यही महिलाले पठाउनु भयो जो आफ्नो पतिलाई भोजन गराउँदै थिइन्, होइन? सत्यम झन आश्चर्यमा पर्यो। उसले सोध्यो, तिमीलाई यो सब कसरी थाहा भयो? त्यहाँ त कोही पनि थिएन। कसाईले मुस्कुराउँदै भन्यो, महाराज, मेरो घरमा आउनुहोस्, त्यहाँ तपाईँका सबै प्रश्नको जवाफ प्राप्त हुनेछ। सत्यम कसाईको पछि पछि उसको घर पुग्यो। त्यहाँ पुग्दा उसले देख्यो कसाईको घर प्रवेश गर्न साथ आफ्ना वृद्ध मातापिताको चरणमा ढोक्यो। उसले दिनभरि कमाएको सबै पैसा मातापिताको चरणमा राखिदियो। त्यसपछि आफ्नै हातले मातापितालाई भोजन गरायो र उनीहरूको खुट्टा मिचिदियो। जब मातापिता सुत्नुभयो तब कसाई सत्यमको नजिक आएर बस्यो। सत्यमको सारा अहंकार चकनाचुर भयो। उसले कसाईको खुट्टा समातेर भन्यो, मैले वर्षौंसम्म तपस्या गरे, मलाई अलौकिक शक्तिहरू प्राप्त भए, तर तिमीलाई देखेर मेरो सारा घमण्ड समाप्त भयो। कृपया मलाई यो रहस्य बताऊ। कसाईले शान्त स्वरमा भन्यो, महाराज, ती महिलाले तपाईलाई पर्खन भनिन् किनभने उनी आफ्नो पतिव्रत धर्म निभाउँदै थिइन्। पतिव्रत धर्मको शक्ति यति ठूलो छ कि यमराज पनि उसको अगाडि झुक्छ। उनको त्यही धर्मले उनलाई गृहस्थ जीवनमा रहँदा पनि तपस्याको फल प्राप्त भएको छ। उनको ज्ञान त तपाईले देखिसक्नुभयो। म दिनभरि जीव हत्या गर्छु र मासु बेच्छु। यो मेरो कर्म र व्यवसाय हो। तर घरमा आएर मैले कमाएको सबै कुरा मातापितालाई अर्पण गर्छु। म उहाँहरूको सेवा श्रवण कुमार बनेर गर्छु। मातापिताको सेवा गर्नाले मलाई गृहस्थ जीवनमा रहँदा पनि तपस्याको फल प्राप्त भएको छ, जसले मलाई सबै कुरा थाहा हुन्छ। यो सुनेर सत्यमको आँखाबाट आँसु बग्न थाल्यो। उसले भन्यो, मैले वर्षौंसम्म भगवानलाई प्राप्त गर्न तपस्या गरे, तर एक क्षणको अहंकारले मेरो सम्पूर्ण तपस्या नष्ट भयो। कसाईले सान्त्वना दिँदै भन्यो, महाराज, तपाईको मन अब निर्मल भएको छ। तपाई गृहस्थ जीवनमा रहँदा पनि आफ्नो कर्म र भक्ति मार्गमा लाग्नुहोस्। भगवानलाई सधैँ सम्झनुहोस्। यही नै सबैभन्दा ठूलो तपस्या हो। कर्मबाट भागेर तपाई कहिले भगवानलाई प्राप्त गर्न सक्नुहुन्न। यो सुनेर सत्यम आफ्नो गाउँ फर्कियो। उसले गाउँको सेवा गर्न थाल्यो। उसले गृहस्थ जीवनमा रहँदा पनि भगवानको भक्ति र कर्मलाई जोडेर अगाडि बढ्यो। बिस्तारै उसको तपस्या र भक्ति पूर्ण हुँदै गयो। उसको मनमा शान्ति र ज्ञानको ज्योति बल्न थाल्यो। उसले बुझ्यो कि साँचो भक्ति भनेको अहंकार मुक्त मनले भगवानलाई सम्झनु र आफ्नो कर्म इमान्दारीपूर्वक गर्नु हो। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक जीवनको रहस्य। एउटा राजा थिए जसका दुई रानीहरू थिए, दुवो र सुवो। दुवै रानीलाई सन्तान थिएन। एक दिन एक भिक्षु राजदरबारको ढोकामा भिक्षा माग्न आए। सुवो रानी हातमा एक मुठी चामल लिएर ढोकामा पुगिन्। फकीरले उनलाई सोधे, तिमीलाई सन्तान छ? उनले नकारात्मक जवाफ दिएपछि पवित्र फकीरले भिक्षा लिन अस्वीकार गरे, किनभने सन्तान नभएकी महिलाको हातलाई धार्मिक रूपमा अशुद्ध मानिन्छ। उनले सुव रानीलाई उनको बाझोपन हटाउनका लागि एक औषधि दिए र निम्न निर्देशनहरू दिए। यो औषधि ल्याऊ, अनारको फूलको रससँग निल। यदि तिमीले यो गर्यौ भने तिमीलाई समयमा छोरा प्राप्त हुनेछ। छोरा अत्यन्त सुन्दर हुनेछ र उनको रंग अनारको फूल जस्तै हुनेछ। उनको नाम दलिम कुमार राख्नु। तिम्रा शत्रुहरूले तिम्रो छोराको ज्यान लिन खोज्नेछन्। त्यसैले म तिमीलाई यो बताउँछु कि तिम्रो छोराको जीवन तिम्रो महल अगाडिको तालमा रहेको ठूलो बेआल माछासँग जोडिएको छ। माछाको मुटुभित्र एउटा सानो काठको बाकस छ। बाकसभित्र सुनको हार छ र त्यो हार तिम्रो छोराको जीवन हो। बिदा। सुव रानी हातमा एक मुठी चामल लिएर ढोकामा पुगिन्। एक महिना वा त्यसपछि महलमा हल्ला फैलियो कि सुव रानीलाई उत्तराधिकारीको आशा छ। राजा अत्यन्त खुसी भए। सिंहासनको उत्तराधिकारी र उनको वंशलाई अनन्त पुस्तासम्म कायम राख्ने शक्तिशाली राजाको सपना उनको मनमा तैरियो र उनलाई जीवनमा कहिले नभएको आनन्द प्राप्त भयो। यस्ता अवसरहरूमा गरिने परम्परागत समारोहहरू भव्यतापूर्वक मनाइयो र प्रजाहरूले राजकुमारको जन्मको शुभ अपेक्षामा ठूलो आनन्दको प्रदर्शन गरे। समय पूरा भएपछि सुवरानीले असाधारण सौन्दर्यको छोरा जन्माइन्। राजाले पहिलो पटक शिशुको अनुहार देख्दा उनको मन आनन्दले उफ्रियो। शिशुको दूध भात खुवाउने समारोह असाधारण भव्यताका साथ मनाइयो र सम्पूर्ण राज्य आनन्दले भरियो। समय बित्दै जाँदा दलिम कुमार एक सुन्दर केटा बने। सबै खेलहरूमध्ये उनलाई परेवासँग खेल्न सबैभन्दा मन पर्थ्यो। यसले उनलाई उनकी सौतेनी आमा दुओ रानीसँग बारम्बार सम्पर्कमा ल्यायो, किनभने दलिमका परेवाहरू सधैँ उनको कोठामा उठ्ने गर्थे। पहिलो पटक परेवाहरू उनको कोठामा उठ्दा उनले सजिलै परेवाहरू फिर्ता गरिन्, तर दोस्रो पटक उनले केही अनिच्छापूर्वक फिर्ता गरिन्। वास्तवमा दुओ रानीले दलिमका परेवाहरू उनको कोठामा उठ्ने खुबी देखेर आफ्नो स्वार्थ उद्देश्यका लागि त्यसको फाइदा उठाउन चाहन्थिन्। उनले स्वाभाविक रूपमा दलिमलाई घृणा गर्थिन्, किनभने दलिमको जन्मपछि राजाले उनलाई पहिले भन्दा पनि बढी बेवास्ता गरेर दलिमकी भाग्यशाली आमालाई आदर्श बनाए। उनले कसैबाट सुनेकी थिइन् कि पवित्र फकीरले सुवरानीलाई दिएको औषधिसँगै उनको छोराको जीवनको रहस्य पनि बताएका थिए। उनले सुनेकी थिइन् कि छोराको जीवन कुनै चीजसँग जोडिएको छ। उनलाई थाहा थिएन त्यो के हो। उनले त्यो रहस्य छोराबाट निकाल्ने निश्चय गरिन्। त्यसैले अर्को पटक परेवाहरू उनको कोठामा उठ्दा उनले परेवा फिर्ता गर्न अस्वीकार गरिन् र छोरालाई यस्तो भनिन्, म परेवा फिर्ता दिन्न जबसम्म तिमीले मलाई एउटा कुरा भन्दैनौ। के कुरा आमा? खासै के होइन मेरो प्यारो, मलाई केवल यो जान्न मन छ कि तिम्रो जीवन कुन चीजमा अडेको छ। त्यो के हो आमा? मेरो जीवन म भित्रै बाहेक कहाँ हुन सक्छ र? होइन, मेरो मतलब त्यो होइन। एक पवित्र फकीरले तिम्रो आमालाई भनेका थिए कि तिम्रो जीवन कुनै चीजसँग जोडिएको छ। मलाई त्यो चीज के हो जान्न मन छ। मैले यस्तो कुरा कहिल्यै सुनिनँ आमा। यदि तिमीले तिम्री आमासँग तिम्रो जीवन कुन चीजमा छ भनेर सोध्ने र मलाई त्यो कुरा बताउने बाचा गर्छौ भने म तिमीलाई परेवा फिर्ता दिन्छु, नत्र दिँदैन। ठिक छ, म सोध्छु, म बताउनेछु। अब कृपया मलाई मेरो परेवा फिर्ता दिनुहोस्। म एउटा शर्तमा दिन्छु, तिमीले मलाई बाचा गर्नुपर्छ कि तिमीले तिम्री आमालाई यो कुरा मलाई चाहिएको बताउने छैनौ। म बाचा गर्छु। दुओ रानीले परेवा छोडिदिन् र दलिम आफ्ना प्रिय चराहरू पुनः पाउँदा अत्यन्त खुसी भए र उनले सौतेनी आमासँग भएको कुराकानीको हरेक शब्द बिर्सिए। तर भोलिपल्ट परेवाहरू फेरि दुओ रानीको कोठामा उडेर गए। दलिम उनकी सौतेनी आमा कहाँ गए, जसले उनलाई सोधेको जानकारी मागिन्। केटाले त्यही दिन आफ्नी आमासँग सोध्ने बाचा गरे र परेवा छोडिदिन कडा अनुरोध गरे। अन्तत परेवा फिर्ता गरियो। खेलपछि दलिम आफ्नी आमासँग गएर भने, आमा, कृपया मलाई मेरो जीवन कुन चीजमा छ भनेर बताउनुहोस्। के भन्न खोजेको बाबु? आमाले छक्क पर्दै सोधिन्। छोराको असाधारण प्रश्नले अचम्मित भएर। हो आमा, बच्चाले जवाफ दियो, मैले सुनेको छु कि एक पवित्र फकीरले तपाईलाई मेरो जीवन कुनै चीजमा छ भनेका थिए। त्यो चीज के हो मलाई बताउनुहोस्। मेरो प्यारो, मेरो मुटु, मेरो धन, मेरो सुनको चन्द्रमा, यस्तो अशुभ प्रश्न नसोध। मेरो शत्रुको मुख खरानीले भरियोस् र मेरो दलिम सधैँ बाँचिरहोस्, आमाले गम्भीरतापूर्वक भनिन्। तर बच्चाले रहस्य जान्न जोड दियो। उसले भने कि उसलाई यो जानकारी नदिएसम्म उसले केही खाने वा पिउने छैन। सुवरानी छोराको जिद्दीपनले दबावमा परेर एक अशुभ घडीमा छोरालाई आफ्नो जीवनको रहस्य बताइन्। भोलिपल्ट भाग्यवश परेवाहरू फेरि दुवो रानीको कोठामा उडेर गए। दलिम तिनलाई लिएर गए। सौतेनी आमाले मिठा शब्दले बच्चालाई फकाइन् र रहस्यको ज्ञान प्राप्त गरिन्। दुवो रानीले दलिम कुमारको जीवनको रहस्य थाहा पाएपछि आफ्नो कुटिल योजनालाई कार्यान्वयन गर्न कुनै समय बर्बाद गरिनन्। उनले आफ्ना दासीहरूलाई केही सुकेका भाङको डाँठ ल्याउन भनिन्, जुन धेरै भाँचिने हुन्छन् र थिच्दा हड्डीको जोड्नी चट्कने जस्तो आवाज निस्कन्छन्। यी भाङका डाँठ उनले आफ्नो ओछ्यानमुनि राखिन्। त्यसमाथि सुतिन् र आफू गम्भीर रूपमा बिरामी भएको घोषणा गरिन्। राजा यद्यपि उनले अर्की रानीलाई जति माया गर्दथे, कर्तव्यवश उनको बिरामी अवस्थामा भेट्न बाध्य थिए। रानीले आफ्ना हड्डीहरू चड्किरहेको बहाना गरिन् र पक्कै पनि जब उनी ओछ्यानको एक छेउबाट अर्को छेउमा पल्टिन्थिन्, भाङका डाँठले चाहेको आवाज निकाल्थे। राजा दुवो रानी गम्भीर रूपमा बिरामी भएको विश्वास गरेर आफ्ना सर्वश्रेष्ठ वैद्यलाई उनको उपचार गर्न आदेश दिए।
त्यो वैद्यसँग त्यो रानीको साँठगाँठ थियो। वैद्यले राजालाई भने कि रानीको रोगको एकमात्र उपचार महल अगाडिको तालमा रहेको ठूलो बोवाल माछाभित्र पाइने कुनै चीजको बाहिरी प्रयोग हो। त्यसैले राजाले माझी बोलाएर त्यो बोवाल माछा समात्न आदेश दियो। पहिलो पटक जाल हान्दा नै माछा समातियो। संयोगवश दलिम कुमार अन्य केटाहरूसँगै तालबाट टाढा नभएको ठाउँमा खेलिरहेका थिए। जुन क्षण बोवाल माछा जालमा पर्यो, त्यही क्षण दलिमलाई अस्वस्थ महसुस भयो र जब माछा जमिनमा ल्याइयो, दलिम जमिनमा लड्यो र यस्तो देखियो कि उसले अन्तिम सास फेर्दैछ। उसलाई तुरन्तै उनकी आमाको कोठामा लगियो र राजा आफ्नो छोरा र उत्तराधिकारीको अचानक बिरामी भएको खबर सुनेर चकित भए। वैद्यको आदेशमा माछालाई दुवो रानीको कोठामा लगियो र जब यो जमिनमा लडेर आफ्नो पखेटा हल्लाउँदै थियो, दलिम उनकी आमाको कोठामा मृत्युको मुखमा पुग्यो। जब माछा काटियो, त्यसभित्र एउटा बाकस भेटियो र बाकसभित्र सुनको हार थियो। जुन क्षण रानीले हार लगाइन्, त्यही क्षण दलिम उसको आमाको कोठामा मर्यो। जब आफ्नो छोरा र उत्तराधिकारीको मृत्युको खबर राजालाई पुग्यो, उनी शोकको सागरमा डुबे र दुवो रानीको स्वास्थ्य लाभको खबरले उनको दुःखमा कुनै कमी आएन। उनले आफ्नो मृत छोरामाथि यति धेरै आँसु बगाए कि उनका दरबारीहरूलाई उनको मानसिक स्वास्थ्य स्थायी रूपमा बिग्रिने डर थियो। राजाले आफ्नो छोराको मृत शरीरलाई न गाड्न न जलाउन अनुमति दिए। उनले छोराको मृत्युको तथ्यलाई स्वीकार गर्न सकेनन्। यो यति कारण बिना र भयानक रूपमा अचानक भएको थियो। उनले मृत शरीरलाई सहरको बाहिरी भागमा रहेको आफ्नो बगैँचा घरमा लैजान र त्यहाँ राजकीय अवस्थामा राख्न आदेश दिए। उनले त्यो घरमा सबै प्रकारका खाद्यान्नहरू भण्डार गर्न आदेश दिए, मानव युवा राजकुमारलाई तिनको आवश्यकता छ। घरलाई दिनरात ताला लगाएर राख्न र कसैलाई पनि भित्र प्रवेश गर्न नदिन आदेश जारी गरियो। दलिमको सबैभन्दा घनिष्ठ मित्र राजाको प्रधानमन्त्रीको छोरालाई मात्र अनुमति दियो, जसलाई घरको साँचो सुम्पिएको थियो र प्रत्येक 24 घण्टामा एकपटक भित्र प्रवेश गर्ने विशेष अधिकार प्राप्त थियो। सुवरानी आफ्नो ठूलो हानिका कारण एकान्तवासमा बस्थिन्। त्यसैले राजाले आफ्नो रातहरू पूर्ण रूपमा दुवो रानीसँग बिताउन थाले। दुवो रानीले कुनै शङ्का नहोस् भनेर रातमा सुनको हार हटाउने गर्थिन् र भाग्यले यो निर्धारण गरेको थियो कि दलिम त्यो समयमा मात्र मृत अवस्थामा रहन्थ्यो जब हार रानीको गलामा हुन्थ्यो। त्यसैले जब हार हटाइन्थ्यो, उनी जीवित अवस्थामा फर्कन्थे। तदनुसार प्रत्येक रात जब दुवो रानीले हार हटाउँथिन्, दलिम रातमा पुनर्जीवित हुन्थे। रातमा पुनर्जीवित भएपछि उनले मनपर्ने खाना खान्थे, किनभने बगैँचा घरमा त्यस्ता खानाहरूको पर्याप्त भण्डार थियो। उनी परिसरमा घुम्थे र आफ्नो अनौठो भाग्यबारे चिन्तन गर्थे। दलिमको मित्र जो दिनमा मात्र उनलाई भेट्न आउँथ्यो, उनलाई सधैँ निर्जन लासको रूपमा पाउँथ्यो। तर केही दिनपछि उनलाई अचम्म लाग्ने कुरा यो थियो कि शरीर पहिलो दिन जस्तो अवस्थामा देखिएको थियो, त्यस्तै अवस्थामा रह्यो। त्यहाँ कुनै सड्ने संकेत थिएन। निर्जन र फिक्का बाहेक कुनै विघटनको लक्षण थिएन। यो स्पष्ट रूपमा ताजा देखिन्थ्यो। यस्तो अनौठो घटनाको कारण पत्ता लगाउन असमर्थ भएर उनले लासलाई नजिकबाट निगरानी गर्ने र दिनमा मात्र नभई कहिलेकाहीँ रातमा पनि भेट्ने निश्चय गरे। पहिलो रात जब उनी भेट्न गए, उनले आफ्नो मृत मित्रलाई बगैँचामा घुमिरहेको देखेर अचम्मित भए। सुरुमा उनले सोचे कि यो उनको मित्रको भूत मात्र हुन सक्छ, तर छाम्दा र जाँच्दा उनले यो वास्तविक मासु र रगत भएको पाए। दलिमले आफ्नो मृत्युसँग सम्बन्धित सबै परिस्थितिहरू आफ्ना मित्रलाई सुनाए र उनीहरू दुवैले निष्कर्ष निकाले कि उनी रातमा मात्र जीवित हुन्छन्, किनभने दुवो रानीले राजाले भेट्न आउँदा आफ्नो हार हटाउँछिन्, किनभने राजकुमारको जीवन हारमा निर्भर थियो। दुई मित्रहरूले सम्भव भएसम्म त्यो हार हासिल गर्ने योजना बनाउन विचार गरे। रात रात जसो उनीहरूले सल्लाह गरे, तर उनीहरूले कुनै योजना सोच्न सकेनन्। अन्तमा देवताहरूले दलिम कुमारको उद्धार गर्न एक अद्भुत तरिका अपनाए। केही वर्ष अघि जुन समयको बारेमा हामी कुरा गरिरहेका छौं, विधाता पुरुषकी बहिनीले एक छोरी जन्माइन्। चिन्तित आमाले आफ्नो भाइलाई सोधिन् कि उनले आफ्नी छोरीको निधारमा के लेखेका छन्, जसमा विधाता पुरुषले जवाफ दिए कि उनले मृत दुलाहासँग विवाह गर्नेछिन्। आफ्नी छोरीको लागि यस्तो निराशाजनक भाग्यको सम्भावनाले दुखी भए पनि उनले आफ्नो भाइसँग बहस गर्नु व्यर्थ ठानिन्, किनभने उनलाई थाहा थियो कि उनले एकपटक लेखेको कुरा कहिल्यै परिवर्तन गर्दैनन्। बच्ची वर्षौं बढ्दै जाँदा अत्यन्त सुन्दर भइन्, तर उनको भाग्यको कारणले उनकी आमाले उनलाई सुखद दृष्टिकोणले हेर्न सकेनन्। जब छोरी विवाह योग्य उमेरमा पुगिन्, आमाले उनलाई लिएर देश छोड्ने र उनको भयानक भाग्य टार्ने निश्चय गरिन्। तर भाग्यको आदेशलाई यसरी उल्टाउन सकिँदैनन्।
आफ्नै यात्राको क्रममा आमा र छोरी त्यहाँ बगैँचा घरको ढोकामा पुगे जहाँ दलिम कुमार थिए। साँझ परेको थियो। छोरीले भनिन् कि उनलाई तिर्खा लागेको छ र पानी पिउन चाहन्छन्। आमाले छोरीलाई ढोकामा बस्न भनिन्, जबकि उनी नजिकैको झुपडीमा पानी खोज्न गइन्। त्यसबीच छोरीले जिज्ञासावश बगैँचा घरको ढोका धकेलिन्, जुन आफै खुल्यो। उनी भित्र गइन् र एउटा सुन्दर महल देखिन् र बाहिर निस्कन खोज्दा ढोका आफै बन्द भयो, जसले गर्दा उनी बाहिर निस्कन सकेनन्। रात परेपछि राजकुमार जीवित भए र हिँड्दै गर्दा उनले ढोका नजिक एउटा मानव आकृति देखे। उनी नजिक गए र पाए कि यो एक असाधारण सुन्दरता भएको केटी हो। उनले को हो भनेर सोद्धा उनले दलिम कुमारलाई आफ्नो सानो इतिहासका सबै विवरणहरू सुनाइन्। कसरी उनको काका विधाता पुरुषले उनको जन्ममा उनको निधारमा लेखेका थिए कि उनले मृत दुलाहासँग विवाह गर्नेछन्, कसरी उनको आमालाई यो भयानक भाग्यको सम्भावनाले जीवनमा कुनै सुख थिएन र कसरी त्यसैले उनको किशोर अवस्थाको आगमनमा यो भयानक विपत्ति टार्नका लागि उनले उनलाई लिएर आफ्नो घर छोडेर विभिन्न ठाउँहरूमा भौतारिन्। कसरी उनीहरू बगैँचा घरको ढोकामा आए र कसरी उनको आमा अब उनको लागि पानी खोज्न गएकी छिन्। दलिम कुमारले उनको साधारण र दुखद कथा सुनेर भने, म त्यही मृत दुलाहा हुँ र तिमीले मसँग विवाह गर्नुपर्छ। मसँग घरभित्र आऊ। तिमी कसरी मृत दुलाहा हुन सक्छौ जब तिमी मसँग बोल्दै र उभिरहेका छौ? केटीले भनिन्। तिमीले पछि बुझ्नेछौ, राजकुमारले जवाफ दिए। अहिले मलाई पछ्याउ। केटीले राजकुमारलाई घरभित्र पछ्याइन्, किनभने उनले दिनभरि उपवास गरेकी थिइन्। राजकुमारले उनको आतिथ्य गरे। केटीकी आमा विधाता पुरुषकी बहिनी साँझ परेपछि बगैँचा घरको ढोकामा फर्किन्। आफ्नो छोरीलाई बोलाउँदै कराइन् र कुनै जवाफ नपाएपछि उनलाई खोज्न छिमेकी झुपडीमा गइन्। भनिन्छ कि त्यसपछि उनलाई कतै देखिएन। जब विधाता पुरुषकी भान्जीले दलिम कुमारको आतिथ्य ग्रहण गरिरहेकी थिइन्, उनको मित्र सधैँ देखा परे। उनी अपरिचित सुन्दर युवतीलाई देखेर थोरै होइन धेरै अचम्म माने र उनको अचम्म तब बढ्यो जब उनले युवतीको आफ्नै मुखबाट उनको कथा सुनिन्। तुरुन्तै यो निश्चय गरियो कि त्यही रात युवा जोडीलाई विवाहको बन्धनमा बाँधिनेछ, किनभने पुरोहितहरू उपलब्ध थिएनन्। गन्धर्व रीति अनुसार विवाह सम्पन्न भयो। दुलाको मित्रले नवविवाहित जोडीलाई विदा गरे र आफ्नो घर गए, किनभने खुसी जोडीले रातको धेरैजसो समय जागै बिताएका थिए। सूर्योदय भएको धेरै समयपछि मात्र उनीहरू निन्द्राबाट बिउजे। पत्नी निन्द्राबाट बिउजिन्, किनभने राजकुमार एक चिसो लास बनेका थिए। उनबाट जीवन बाहिरिएको थियो। युवा पत्नीको भावनाहरू सजिलै अनुमान गर्न सकिन्छ। उनले आफ्नो पतिलाई हल्लाइन्। उनको चिसो ओठमा न्यानो चुम्बन अंकित गरिन्, तर व्यर्थ। उनी मूर्ति जस्तै निर्जन थिए। आतंकित भएर उनले आफ्नो छाती ठोकेर हातको पन्जाले आफ्नो निधारमा हिर्काइन्, कपाल तानिन् र घर र बगैँचामा पागल जस्तै घुमिन्। दलिमको मित्र दिनमा घरभित्र आएनन्, किनभने उनले आफ्नो पति मृत अवस्थामा हुँदा उनलाई भेट्नु अनुचित ठाने। त्यो दिन ती गरिब केटीको लागि वर्ष जस्तै लामो लाग्यो, तर सबैभन्दा लामो दिनको पनि अन्त्य हुन्छ। र जब साँझको छाया परिदृश्यमा झर्दै थियो, उनको मृत पति चेतनामा फर्किए। उनी ओछ्यानबाट उठे, आफ्नी दुखी पत्नीलाई अङ्गालोमा बाँधे, खाए, पिए र रमाइलो गरे। उनको मित्र सधैँझैँ देखा परे र सम्पूर्ण रात रमाइलो र उत्सवमा बित्यो। यो जीवन र मृत्युको परिवर्तनको बीचमा राजकुमार र उनको पत्नीले 7-8 वर्ष बिताए, जसको अवधिमा राजकुमारीले आफ्नो पतिलाई आफ्नै जस्तो देखिने सुन्दर छोराहरू जन्माइन्। दुई रानीहरू र शाही परिवारका अन्य सदस्यहरूलाई दलिम कुमार जीवित छन् भन्ने थाहा थिएन। कम्तीमा रातमा जीवित छन् भन्ने। उनीहरू सबैले सोच्थे कि उनी धेरै अघि मरेका छन् र उनको लास जलिसकेको छ। तर दलिमकी पत्नीको मन उनको सासूलाई भेट्ने इच्छाले तडपिरहेको थियो, जसलाई उनले कहिले देखेकी थिएनन्। उनले एउटा योजना बनाइन् जसले उनलाई आफ्नी सासूलाई देख्न मात्र होइन, दुवो रानीको हार जसमा उनको पतिको जीवन निर्भर थियो हासिल गर्न पनि सम्भव बनाउँथ्यो। आफ्नो पति र उनको मित्रको सहमतिमा उनले आफूलाई हजामको रूपमा भेष बदलिन्। प्रत्येक हजामले जस्तै उनले पनि सामान बोकिन्, नङ काट्ने फलामको औजार, खुट्टाको तलको अनावश्यक मासु खुर्कने अर्को फलामको औजार, खुट्टाको तल रगड्नको लागि झामाको टुक्रा र खुट्टा र औँलाहरूको किनार रंगाउनका लागि अलग्ता। यो झोला हातमा लिएर उनी आफ्ना दुई छोराहरूसँग राजाको महलको ढोकामा उभिन्। उनले आफूलाई हजाम घोषणा गरिन् र सुव रानीलाई भेट्ने इच्छा व्यक्त गरिन्, जसले तुरुन्तै उनलाई भेट्ने अनुमति दिइन्। रानी दुई साना केटाहरूसँग यति मोहित भइन् कि उनले तिनीहरूले उनलाई आफ्नो प्यारो दलिम कुमारको सम्झना दिलाएको बताइन्। आफ्नो हराएको धनको सम्झनामा आफ्नो आँखाबाट आँसुका धारा बगाइन्। तर उनलाई पक्कै पनि यो कुनै विचार थिएन कि ती दुई साना केटाहरू उनको आफ्नै प्यारो दलिमका छोराहरू हुन्। उनले हजामलाई भनिन् कि उनलाई उनको सेवाको आवश्यकता छैन, किनभने उनको छोराको मृत्युपछि उनले सबै सांसारिक सौन्दर्य छोडिसकेकी थिइन् र त्यसमध्ये खुट्टालाई रातो रंग लगाउने अभ्यास पनि। तर उनले थपिन्, तैपनि उनलाई समय समयमा उनलाई र उनको दुई राम्रो छोराहरूलाई भेट्न पाउँदा खुसी लाग्नेछ। त्यसपछि हजाम दुवो रानीको घरमा गइन् र आफ्नो सेवा प्रस्ताव गरिन्। रानीले उसलाई नङ काट्न, खुट्टाको अनावश्यक मासु खोर्कन र अलकताले रंगाउन अनुमति दिइन् र उनको कौशल र मिठासपूर्ण स्वभावसँग यति प्रसन्न भइन् कि उनले उनलाई नियमित रूपमा सेवा गर्न आदेश दिइन्। नाईले दुवो रानीको गलामा रहेको हारलाई ठूलो चिन्तापूर्वक हेरिन्। उनको दोस्रो भेटको दिन आयो र उनले आफ्नो जेठो छोरालाई महलमा ठूलो स्वरले रुन निर्देशन दिइन् र दुवो रानीको हार आफ्नो हातमा नपाएसम्म रुन नछोड्न निर्देशन दिइन्। त्यसै अनुसार हजाम उक्त दिनमा फेरि दुवो रानीको महलमा गइन्। जब उनी रानीको खुट्टा रंगाउँदै थिइन्, जेठो केटाले ठूलो स्वरमा रुन सुरु गर्यो। रुनुको कारण सोद्धा केटाले पहिल्यै निर्देशित भए अनुसार भन्यो कि उसलाई रानीको हार चाहिएको छ। रानीले भनिन् कि यो विशेष हार छोड्न असम्भव छ, किनभने यो उनको सबै गहनाहरूमध्ये सबैभन्दा राम्रो र मूल्यवान हो। तैपनि केटालाई खुसी पार्न उनले हार गलाबाट निकालिन् र केटोको हातमा दिइन्। केटाले रुन छोड्यो र हारलाई आफ्नो हातमा कसिएर समात्यो। जब नाईले आफ्नो काम सकेर जान लागिन्, रानीले हार फिर्ता मागिन्, तर केटोले त्यो छोड्न मानेन। जब उनकी आमाले उसबाट हार खोज्न खोजिन्, ऊ कडा रूपले रुन थाल्यो र यस्तो देखायो कि उसको मन पर्ने वस्तु ऊबाट चुडालेर लगिरहेको छ। जसमा नाईले भनिन्, के महारानीले यो केटालाई हार घर लैजान अनुमति दिनुहुन्छ? जब ऊ दुध पिएर सुत्छ, ऊ एक घण्टाको अवधिमा पक्कै पनि सावधानीपूर्वक यसलाई फिर्ता ल्याउँछु। रानीले केटाले हारलाई लिन नदिने देखेर हजामको प्रस्तावमा सहमति हुन पर्यो, विशेष गरी यो सोचेर कि दलिम जसको जीवन त्यसमा निर्भर थियो धेरै अघि मृत्युको काखमा गइसकेका छन्। यसरी आफ्नो पतिको जीवन निर्भर भएको खजना हासिल गरेर ती महिला सास रोकेर बगैँचा घरमा गइन् र हार दलिमलाई प्रस्तुत गरिन्, जो जीवित भएर फर्किएका थिए। उनीहरूको आनन्दको कुनै सीमा थिएन र उनीहरूको मित्रको सल्लाहमा उनीहरूले भोलिपल्ट राजकीय अवस्थामा महलमा गएर राजा र सुवरानीलाई भेट्ने निश्चय गरे। आवश्यक तयारी गरियो। राजकुमार दलिम कुमारको लागि एउटा भव्य सजाइएको हात्ती ल्याइयो। दुई साना केटाहरूका लागि एक जोडी घोडाहरू र राजकुमारीको लागि सुनको फिताले सजिएको पर्दा भएको चतुर्दल। राजा र सुवरानीलाई खबर पठाइयो कि राजकुमार दलिम जीवित मात्र छैनन्, तर उनी आफ्नी पत्नी र छोराहरूसँग आफ्ना शाही मातापितालाई भेट्न आउँदैछन्। राजा र सुवरानीले यो खबरमा सायदै विश्वास गरे, तर यसको सत्यताको आश्वासन पाएपछि उनीहरू आनन्दले मन्त्रमुग्ध भए, जबकि दुवो रानी आफ्ना सबै चालहरूको खुलासा हुने आशंकाले दुखित भइन्। दलिम राजकुमारको जुलुस, जसमा संगीतकारहरूको समूह थियो, महलको ढोकामा पुग्यो र राजा र सुवरानी आफ्नो लामो समयदेखि हराएको छोरालाई स्वागत गर्न बाहिर गए। उनीहरू एकअर्काको गलामा अँगालो मारेर रोए। दलिमले त्यसपछि आफ्नो मृत्युसँग सम्बन्धित सबै परिस्थितिहरू सुनाए। राजा रिसले आगो भए। दुवो रानीलाई आफ्नो सामुन्ने ल्याउन आदेश दिए। जमिनमा मानिसहरूको उचाइ जति गहिरो ठूलो खाडल खनियो। दुवो रानीलाई त्यसमा उभाइयो। उनको टाउको माथिसम्म काँडेदार झाडीले ढाकियो र यसरी उनलाई जिउँदै गाडियो। यसरी कथा समाप्त हुन्छ। तपाईलाई आजका यी तीनवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।